नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा परिचर्चा गराउन चाहन्छु। राहु ग्रहले घर परिवर्तन गर्दै गर्नुहुनेछ, कहिलेबाट भनी लाग्ला हो? यही 2082 सालको जेठ महिनाको 4 गतेबाट राहु ग्रहले आफ्नो एउटा साम्राज्यता नयाँ राशि मण्डलमा पार्दै गर्दाखेरि त्यस्तो एउटा भाग्यमानी राशि छ धनु राशि। धनु राशिको लागि राहु ग्रहले पार्न सक्ने धेरै कुराको सफलताहरू छन्। किनभने जन्मपत्रिकामा जम्मा 4 स्थानमा मात्रै राहु ग्रह शुभ मानिन्छ, त्यो मध्येको पनि मेन एउटा जो महत्त्वपूर्ण प्रकारको राशि हो धनु राशि। धनु राशिको परिपाटोमा राहु ग्रहले पार्न सक्ने अबको 18 महिना अर्थात् यहाँलाई हेर्नुपर्दा 2082 सालको जेठ महिनाको 4 गतेदेखि 2025 को मे महिनाको 18 तारिकबाट 2083 मङ्सिर महिनाको 20 गते अर्थात् इस्वी सम्वतबाट हेर्नुपर्दा 2026 को डिसेम्बरको 6 तारिकसम्म राहु ग्रहले जुन अवधिमा 18-19 महिनाको आफ्नो यात्रा कुम्भ राशिमा ट्रान्जिट गर्दै गर्दाखेरि प्रिय तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जीवनमा धेरै कुराले परिवर्तनको एउटा रूपरेखा तपाईँको जीवनमा कोर्दैछ। जस्तो आजको भिडियोमा तपाईँलाई म वैदेशिक सम्बन्धीका यात्राका बारेमा चर्चा गर्न चाहन्छु, मान सम्मानका योगको बारेमा चर्चा गर्न चाहन्छु, त्यसै गरी यहाँलाई जागीरका कुराहरू, प्रेम प्रसङ्गका कुराहरूको बारेमा चर्चा गर्न चाहन्छु, जग्गा जमिन भूमि सम्बन्धी यी सबै प्रकारको विशेषताहरू हुन्छ नि। कस्तो खालको योग छ त तपाईँलाई 2082 सालको जेठ महिनाको 4 गतेबाटको 18-19 महिनाको यो राहुको साम्राज्यताले पारेको प्रभावहरू, राहु महाराजलाई कस्तो तरिकाले पनि बुझ्न सकिन्छ भन्दाखेरि एउटा अलिकति अध्यात्म अरूभन्दा अलिकति फरक खालको प्लानेट पनि हो। ग्रहमा हेर्नुपर्दा त यसलाई आकाशीय ग्रहको परिपाटोमा कुनै वास्तविक प्रकारको स्वरूप नभए पनि यसलाई छायारूपी एउटा ग्रहको जुन एउटा त्यो सिम्बोलिक एउटा रूप छ त्यो खालको प्लानेट हो। राहु ग्रह यसलाई नाग देवताको रूपबाट पनि लिने गरिन्छ। जस्तो भगवान शिव अर्थात् भोलेनाथ चाहिँ भगवान शिवले आफ्नो गलामा धारण गर्ने जुन नाग देवता हुनुहुन्छ हो, त्यही नाग देवताको प्रतिनिधित्व गर्ने जुन राहु ग्रहले गर्दछ यो प्रतिनिधित्व, त्यो कारणले गर्दा पनि राहु ग्रह अध्यात्मको बढी पाटो हो भने केतु ग्रह यहाँले हेर्नु होला, यो केतु ग्रह चाहिँ सर्पको पछाडिपट्टिको भाग हो। त्यो भएको हुनाले अगाडिपट्टिको भागले जति मान्छेको जीवनमा अलिकति गएर फरक प्रकारको मोडहरू ल्याउँछ, पछाडिपट्टि भाग त्यति नै घातक त रहँदैन। तर पनि फेरि यो त राहु ग्रह त यो आफ्नो शुभ स्थानमा गएर बसेको छ, जुन तेस्रो स्थानमा गएर बसेको छ यो राहु ग्रह, यसले तपाईँलाई धेरै कुराको सफलताहरू पार्दछ। जस्तो यहाँलाई वैदेशिक सम्बन्धीका सफलताहरूको बारेमै चर्चा गर्न चाहन्छु। जुन यहाँलाई यो जुन 12औं स्थानबाट यो हाउसबाट विदेश हेरिन्छ र यो हाउसबाट विदेश हेर्दै गर्दाखेरि तपाईँको लागि चाहिँ विदेश सम्बन्धीको सफलताहरू तपाईँले पक्का पनि दिने हो। र फेरि भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्न भने नभुल्नु होला। तपाईँको एक लाइकले पनि तपाईँको यो भिडियोलाई धेरैभन्दा धेरै माझमा पुर्याउनेछ, यो कन्जुसाइ नगर्नु होला अनुरोध गर्न चाहन्छु। र यहाँलाई अगाडि बढ्न चाहेँ, 12औं स्थान भन्ने बित्तिकै यहाँलाई मोक्षको हाउस हो, धर्मकर्मको हाउस हो, वैदेशिक सम्बन्धीको स्थानको हाउस हो। यो स्थानको हाउसमा राहु भन्ने ग्रहको प्रभावले यहाँबाट भन्दाखेरि यो कति स्थान हुन्छ? चौथो स्थान हुन्छ। भनेपछि तपाईँ जुन प्रकारका प्रपर्टी, जुन प्रकारको सुख भोगहरू गर्नुहुन्छ नि, त्यो काम कार्यमा राहु ग्रहको पोजिसनले गर्दाखेरि केही वृद्धि रहनेवाला छ। तपाईँ यो खालकोपट्टि मामिलामा दाजुभाइ, आफन्त, कतिपय कुराहरू हुन्छ नि, छरछिमेकी, कतिपय कुराको बाटोबाट तपाईँ एउटा ठाउँमा एउटापट्टि परिस्थितिमा बसेर तपाईँ कर्म गर्नुभएको थियो भने त्यसले यहाँको लागि कर्मको पट्टि पाटो चाहिँ चेन्ज गर्ने खालको वातावरण भने पक्का पक्की ग्रह गोचरले बनाउँदैछ। तपाईँ यदि वैदेशिक सम्बन्धीको प्लानेटमा रहनुहुन्छ भने यहाँको लागि हुन त तपाईँको राशिको स्वामीलाई यति बेला अडैया छ, जन्मपत्रिकामा अडैया कस्तो हाउसमा गएर बसेको छ, के गरेको छ भन्नेसँग महत्त्वपूर्ण अर्थ त राख्छ नै राख्छ। तर पनि तपाईँ आफूलाई चाहिँ यो समयको पनि पाटोले चाहिँ धेरै कुराको सफलताहरू त यसले पक्का दिन्छ तपाईँको लागि। त्यो कारणले गर्दा पनि तपाईँलाई वैदेशिक सम्बन्धीको सफलताहरू त बन्छ। तपाईँ यदि स्वदेशतिर कतिपय रहनुहुन्छ भने विभिन्न योभन्दा अगाडिकोपट्टि पाटोमा कुनै प्रकारको पारिवारिक झै झमेलाका योहरू तपाईँले सामना गर्नुभएको थियो भने तपाईँलाई राहु ग्रहको पोजिसन अब यो मीन राशिबाट आफ्नो चाहिँ उल्टो गतिको यात्रा, राहु जहिले पनि वक्र गतिमा यात्रा गर्ने भएको हुनाले तेस्रो स्थानमा भ्रमण गर्दै गर्नुहुनेछ। जति चतुर्थ स्थान योभन्दा अगाडिकोपट्टि पाटोलाई समस्या मानिन्थ्यो, तपाईँलाई जुन स्वास्थ्यमा समस्याहरू आइरहेको परिस्थिति थियो, बार बार तपाईँको छरछिमेकीमा समस्याहरू आइरहेको थियो, तपाईँको पैतृक प्रपर्टीमा तपाईँलाई बार बार समस्याहरू आइरहेको परिस्थिति थियो, हुन्छ नि, इभन सबै कुराको समस्याहरू तपाईँलाई खडा गरिरहेको थियो भने यस्तो खालको वातावरणबाट तपाईँ अब मुक्त हुने, राहत मिल्ने यस्तो खालको वातावरण भने तपाईँको लागि रहँदैछ। प्रिय तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, र यहाँले चाहिँ जब तपाईँ विदेशमा रहनुहुन्छ, विदेशमा बस्नुभएका महानुभावलाई चाहिँ वैदेशिक सम्बन्धीका कुराहरूले कस्तो खालको योगहरू, कस्तो खालका समस्याहरू पार्छन् त भन्दाखेरि तपाईँको लागि वैदेशिक सम्बन्धीका काम कार्यहरू त बन्छ, त्यहाँ बस्नु भएको छ, तर भने जस्तो प्रकारको जागिरहरू कतिपय कुराहरूको सिचुएसनहरू मिलिरहेन र खाइरहेको जागिरहरू तपाईँ छोडिसक्नु भएको छ हालसालै। अब नयाँ प्रकारको जागिरहरू खोजीमा तपाईँ रहनुहुन्छ भने तपाईँको लागि त्यो सबैभन्दा राम्रो अवसर हो, तपाईँ जागिर खानुहुन्छ। तपाईँको लागि मान सम्मानका विषयवस्तुकोपट्टि पाटोमा पनि विगतकोपट्टि पाटोमा आफ्नो भागमा आफ्नो भाग्यमा आइसकेका मान सम्मानहरू कतिपय कुराहरू चाहिँ त्यो चुडेर लगेको छ, त्यो कुराहरू पनि तपाईँलाई प्राप्त भएको छैन भने त्यो खालको योग पनि तपाईँको लागि रहनेवाला छ, होइन? धेरै कुराले सफलताहरू तपाईँलाई दिन सक्छ। धन सम्पत्ति, आफन्त, नातागोता, इष्टमित्र हुन्छ नि, हो ती व्यक्तिहरूबाट पनि तपाईँ आफ्नो जीवनले एउटा बाटोमा लगेर होइन यो प्रकारको कर्म गर्नुपर्ने हो, हामीले किन गरिएन, होइन, यो प्रकारको माहौललाई अलिकति गएर थोरै गिल्टी फिल बनाउन सक्ने खालका त्यस्तो खालका सुमधुर प्रकारको वातावरण भने तपाईँ धनुराशि भएका प्रिय मानवहरू तपाईँले दिँदै गर्नुहुनेछ। यहाँको लागि तेस्रो स्थानबाट हेर्दाखेरि तपाईँको लागि यहाँले चाहिँ जुन श्वास प्रश्वाससँग सम्बन्धित, दाजुहरूसँग सम्बन्धित, होइन, यस्तो खालको समस्याहरू तपाईँलाई आउन सक्छ। कान सम्बन्धी समस्याहरू, घाँटी यो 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 योभन्दा पछाडिको भाग हुन्छ नि, यो घाँटी पनि यो पछाडिको भाग, यस्तो भागको समस्याहरू पनि देखिन सक्छ। त्यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने, सावधानी राख्नुपर्ने एकदम जरुरी छ। र त्यसै गरी चतुर्थ स्थानबाट हेर्नु पर्दाखेरि तपाईँको योभन्दा अगाडिको कन्डिसनको पाटोमा प्रपर्टी, पैतृक सम्पत्ति, यी विविध प्रकारका योगहरू थिए नि, ती कुराहरू चाहिँ कुनै न कुनै ढङ्गबाट तपाईँको चाहिँ समस्याहरू बनेको थियो, तर अब तपाईँलाई राहत मिल्दैछ। तपाईँले भूचलन गरेको सम्पत्ति वा यो राहु ग्रह परिवर्तन गर्नुभन्दा अगाडिको केही समयको परिस्थितिको पाटोमा तपाईँको ठाउँ परिवर्तन, काम पनि केही हदसम्मको पाटोमा उस्तै उस्तै देखिए तापनि अलिकति फरक शैलीबाट अपनाउनु पर्ने खालका योगहरू, विविध प्रकारका योगहरू तपाईँको लागि रहँदैछन्। प्रिय तपाईँ धनुराशि भएका प्रिय मानवहरू, तर माता पिता होइन, पारिवारिक सम्पत्ति, यी प्रेम प्रसङ्ग योभन्दा अगाडिकोपट्टि पाटोमा धेरै तनाव बनिरहेको थियो भने अब धेरै हदसम्मकोपट्टि पाटोमा सहज भएर जानेछ। त्यो कुराकोपट्टि हामीलाई तपाईँ जीवनमा छुट्टै प्रकारको एउटा मोड दिनेवाला छ। पढाइ लेखाइकोपट्टि पाटोमा हेर्नुपर्दा त विद्यार्थीवर्गको लागि यो राम्रो समय छ, पर्फेक्ट समय छ। तपाईँ पढ्नको लागि त धेरै राम्रो समय छ, तर पनि पढाइभन्दा अलावा अरू विषयवस्तुहरूतिर तपाईँको ध्यान आकर्षण अलिकति बढी झुकाव छ। त्यो विषयवस्तुको पाटोमा केही गम्भीरता तरिकाले तपाईँ अगाडि बढ्नु होला कि आफ्नो कतिपय कुराहरू चाहिँ तपाईँले योभन्दा अगाडिपट्टि पाटोमा यो गर्न सक्छु, यति सफलता पाउँछु भने तपाईँ अड्किरहनु भएको थियो भने तपाईँ कुनै कुनै ढङ्गबाट अगाडि बढ्नुहुनेछ।
र यो स्थान विवेकको हाउस पनि, यो स्थान समाज र सोसियल मिडियासँग नै हाउस हो। तपाईँ सोसियल मिडियासँग कतिपय कुराहरू टेक्नोलोजी अपडेटहरू भएर तपाईँ फरक ढङ्गबाट आउन सक्नु खोजिरहनु भएको छ कि तपाईँ आम जनमानस आम दर्शक माझमा तपाईँ लोकप्रिय बन्न खोजिरहनु भएको छ। तपाईँलाई भाग्यले ग्रहले साथ दिइरहेको छ कि त तपाईँको कर्मबाट पाइरहनु भएको छ क्या अरूको कर्मसँग तपाईँको मेहनत गरेर जोडेर पाइरहेको छ। यस्तो खालको वातावरण भने जरुर बन्दै गइरहेको अवस्थाहरू तपाईँ धनुराशिको लागि छ। सन्तान सम्बन्धीका विविध प्रकारका विषयवस्तुहरूबाट पनि तपाईँलाई विगतको टाइममा बाधा व्यवधान विघ्न बाधाहरू आइरहेको परिस्थिति थियो भने त्यो पनि पुरा हुँदै गएको अवस्था तपाईँको लागि पाउन सकिन्छ। त्यसै गरी रोग सम्बन्धी समस्याहरू, खुट्टा सम्बन्धी यस्ता खालका समस्याहरूको पाटो तपाईँलाई बनिरहेका थियो भने त्यो कुराहरूबाट पनि तपाईँलाई सहज हुँदै जाने खालको वातावरण भने रहँदैछ। र खुट्टा सम्बन्धीका समस्याहरू पनि तपाईँलाई सहज बन्दै जाने यस्तो खालको वातावरण रहँदैछ भने सातौँ स्थानबाट पार्टनरसँगकोपट्टि पाटो कतिपय कुराहरू हुन्छन्, यस्ता खालको वातावरणले पनि केही राम्रै प्रकारका प्रभावहरू चाहिँ पार्नेवाला छन्। व्यापार बिजनेसमा यी हरेक पाटोमा विगतको पाटोमा समस्या आइरहेका कुराहरूलाई अब नयाँ ढङ्गबाट नयाँ परिस्थिति परिष्कृत तरिकाले तपाईँ अगाडि जाँदै गर्नुहुनेछ। त्यसै गरी यहाँको लागि आठौँ स्थानबाट तपाईँलाई कब्जियतको समस्याहरू, तपाईँको इन्टेलिजेन्स भित्रैबाट आएका बौद्धिकताको लेभलहरू तपाईँ अझ परिष्कृत तरिकाले खारिँदै जान सक्ने वातावरण तपाईँलाई बनेको अवस्था छ। तपाईँसँग कतिपय कुराहरू चाहिँ अलिक अध्यात्मको भोग, छुट्टै प्रकारको मोहका योगहरू पनि तपाईँलाई बनिरहेको अवस्थाहरू छ। त्यसै गरी तपाईँलाई नवौँ स्थानबाट हेर्न चाहन्छु, केतु ग्रह छन्, धर्म कर्म अध्यात्मको स्पिरिचुअली स्थान हो। त्यसैले गर्दा पनि तपाईँको लागि यो समय धर्म कर्म अध्यात्मको पाटोले विविध प्रकारका सफलताका योगहरू त्यो पाटोमा तपाईँलाई इन्डिकेट गराइरहेको अवस्थाहरू जरुर छ। तपाईँको भाग्यको राम्रो प्रकारको सपोर्ट छ। अध्यात्मलाई अलिकति विश्वास गर्नुपर्ने कुराहरू छन्। तपाईँले अलिकति देवी देवताको, देवीको कतिपय कुराहरू साधनाको अथवा देवीको मन्दिरहरूको दर्शनहरू कतिपय कुराहरूको गर्ने पाटो तपाईँले गर्नुपर्नेछ। त्यो गर्दा अझ तपाईँलाई सबैभन्दा राम्रो खालको पाटो छ। देवी देवताको दर्शन गर्ने, देवी देवताको भाकलहरू कतिपय कुराहरू तपाईँको छ भने त्यो कुरालाई सही ढङ्गबाट तत्पर ढङ्गबाट तपाईँले पुरा गरिदिनु होला, राम्रो रहन सक्छ। कर्म स्थानतिर जान चाहन्छु। खाइरहनुको जागिरमा अझ राम्रो ढङ्गबाट जाँदै गइरहेछ अहिले यति बेला। विगतको टाइमिङमा अलिकति ढुलमुलीपन अलिकति कतिपय कुराहरू भइरहेको थियो भने यो लेभलको बाटोमा कमाइका कुराहरू हरेक कुराको वातावरण त्यस्तो खालको एउटा वातावरणले बनाउँदैछ कि तपाईँलाई सर्टिफाई बनाउँदैछ, धेरै आनन्द नै बनाउँदैछ तपाईँको लागि। अभिभावकलाई पनि गर्व गर्न लायकको एउटा खुसीको वातावरण भने पक्का पनि तपाईँले दिने गर्नुहुनेछ। प्रिय तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, र आम्दानीको स्थानमा हेर्दाखेरि तपाईँलाई विभिन्न प्रकारका आय आम्दानीहरू, इन्कमका वातावरणहरू यो समय बढ्छ, बढिरहेछ। यो पनि बढिरहेको परिस्थिति छ। फँसेका धनहरू उठ्न सक्छन्, बौद्धिकताको लेभल बढ्छ होइन, काम गर्ने जोस बढ्छ, क्षमताहरू भित्रैबाट आफै तपाईँ आउन सक्छन् होइन। सबै कुराको वातावरण तपाईँलाई बनिरहेको अवस्थाहरू पनि जरुरी छ। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ राहु ग्रहको दशा चलेको छ विंशतिमा भने यसको केही उपायहरू गर्नुहोला। रुद्राभिषेकहरू गराउने होला राहुको होइन, नागदेवताको पूजा गराउने होला। सङ्कट चलेको छ भने तपाईँले त्यही गर्ने हो यो विधिमा। त्यस्ता केही उपायहरू गर्दा तपाईँलाई अझ सकारात्मक प्रकारको राम्रो खालको तपाईँले अवश्य पनि पाउन सक्नुहुनेछ। आफ्नो शरीरको हाइट बराबरको कालो कपडाहरू तपाईँले यसलाई दान गर्नुहोला। यो चाहिँ शिरमा 21 पल्ट घुमाएर दान गर्दा अझ उत्तम रहनेवाला छ। त्यसै गरी तपाईँको लागि अर्को एउटा कुरो, राहु ग्रह त जहिले पनि एउटा अब्स्ट्याकल बाटोमा हिँड्ने भएको हुनाले राहु ग्रहको टाइमिङको पाटो यो स्थानमा धेरै शुभ रहने भएको हुनाले विगतमा बनिएको त्यो फ्लक्सेसको बाटोमा सहज भन्दै जान सकिन्छ। अब आफ्नो जन्मपत्रिकामा चाहिँ राहु ग्रह कस्तो अवस्थामा छन्, के छन्, कस्तो फल दिन्छ, के दशा चलिरहेको छ, यी कुराहरू जान्नु भने मेरो अनलाइन नम्बर र वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गर्न सक्नुहुनेछ। यो वाट्सएप नम्बर विशुद्ध अनलाइनबाट सेवा सुविधाहरू लिनुहोला। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राखी जाँदा तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। अर्को दिनमा यहाँको माझमा यस्तै अर्को लोकप्रिय विषयवस्तुहरू लिएर आउने बाचा राख्दै तपाईँको माझ छुटिन चाहन्छु। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।